तपाईँलाई पनि देखाइदिउँ न ल। यिनी हामी काकी आमा रिसिन्छन् खालि। भाँडा माझिन्छन्, सकै सकै भाँडा माझ्न भन्नुपर्छ काकी आमालाई फेरि। ल काकी आमा यसो यता हेर्नु त। काकी आमा रिसाउनु अहिले चाहिँ हेर्नु न रे।
यहाँ फेरि हाम्रो सब्सक्राइबर भेटिएको छ है। यहाँ चाहिँ हाम्रो गुल्मीबाट, ए गुल्मी होइन काँडे अर्घाखाँचीबाट मेरो चाहिँ भ्लग मन पर्यो अरे, त्यही भएर यहाँ मलाई भेट्न। Hello everyone, welcome back to my YouTube channel. This is me Binod and you watching Binod Vlogs. Hope you are guys fine. म पनि ठिक छु। आज चाहिँ मैले तपाईँहरूलाई आज के काम गर्छु यहाँ भनेर चाहिँ आज मैले मेरो कामको बारेमा देखाउन गइरहेको छु होइन गाइज। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। आज चाहिँ मैले जहाँ काम गर्छु त्यहाँको चाहिँ एउटा सानो भिडियो गराएको छु। सो त्यसैको मैले आज भ्लग टाइपको एउटा भिडियो गराउँदैछु। सो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। So let's get started the video guys, let's go. So तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ भर्खर मैले यस्तो खोलेर राखेको छु कि डब्बा। यो चाहिँ दुध डेरी होइन, यो चाहिँ ठ्याक्कै जयकुटीमा हो क्या। यो जयकुटी, यो मणिमुकुन्द, यो चाहिँ जयकुटीको मन्दिर भयो यहाँनिर होइन। यो मणिमुकुन्द लाइन भन्छ यसलाई। ठ्याक्कै यहाँबाट यता माथि गयो भने मणिमुकुन्द कलेज गइन्छ, यता चाहिँ चोक भयो। सो म चाहिँ ठ्याक्कै यहाँ डेरीमा काम गर्छु। अहिले चाहिँ मैले यहाँ यो डब्बाहरू खोजेर रेडी गरेर राखेको छु। अब उताभित्र चाहिँ घिउ तात्दैछ हाम्रो। यसरी चाहिँ मैले डब्बा खोलेर राखेको छु कि यो आधा केजीको र 1 केजीको घिउ भर्ने हो। यहाँ पुरै यता चाहिँ दुध छ। यी तपाईँहरूलाई पनि दुध चाहियो भने तिवारी डेरीमा सम्पर्क गर्नुहोला। यता फेरि यता पनि दुध छ, यता पनि हाम्रो अब के के चाहिन्छ हजुरलाई, ब्रेडहरू सब, पनिर, घिउ, नौनी। घिउ तातेर आइसकेको छ हाम्रो मनोज भाइले ल्याउँदैछन् उताबाट। ओए तात्यो, धेरै तात्यो क्या हो। सो घिउ ल्याइसकेका छन्। अब यी हाम्रो मनोज भाइ गुल्मीबाट। वाट्सअप वाट्सअप। अब चाहिँ हामीले घिउ भर्ने काम गर्नुपर्ने हुन्छ है। टक्क लाएर काम चाहिँ एकदम धेरै छ कि हाम्रो, फेरि छुट्टी पाइँदैन। अब भिडियो गराउनु त्यस्तै हो गाइस। यसो कहिलेकाहीँ रातिमा, अस्तिको भ्लग रातिमा गराएको हो। ठ्याक्क जयकुटीको मन्दिर भयो होइन, यता चाहिँ यताबाट आइन्छ हामी होइन, यता मणिग्रामतिरबाट आउँदाखेरि यताबाट भयो, यता बुटोलबाट आउँदाखेरि यतापट्टिबाट। ठ्याक्कै जयकुटी चोक, चोकबाट यता मगरघाटतिर जाने अहिले पुल बन्दैछ, नयाँ पुल भत्काएको छ होइन। यता चाहिँ हाम्रो मणिमुकुन्द कलेज पर्छ है। यहाँबाट ठ्याक्क लगभग 10 मिटर अगाडि। त्यही हो गाइस, यसो कहिलेकाहीँ रातिमा, अस्तिको भ्लग रातिमा गराएको हो। ठ्याक्क जयकुटीको फ्लेमिङ्गो होटल पनि यही लाइनमा पर्छ। अस्ति राजकुमार थापा मगर पनि यहीँ आउनुभएको थियो, तर भेट्न पाइएन है। भेटेको भए त पाइन्थ्यो होला, तर हामीले समय पाइएन। ल ल ल, अब घिउ भरौँ, घिउ भरौँ। सो गाइज, अब चाहिँ हाम्रो चाहिँ घिउ भर्ने काम सुरु भइसकेको छ। अब हामीले धमाधम घिउ भर्न पर्ने हुन्छ है। हाम्रो फेरि यहाँ सिसिटिभी क्यामेरा पनि छन्। हाम्रो साहुले हेरेर के गर्दैछ हौ यो मान्छेले, पुरै भिडियो गराएछ भन्ने त होइन भन्ने पनि डर लाग्छ, तर केही भन्नुहुन्न होला। जस्ट भिडियोको लागि मात्रै हो, अरू केही पनि होइन। अहिले चाहिँ हाम्रो मनोज भाइले 1 लिटरको भाँडामा घिउ भर्न सुरु गरे। मैले पनि अब बिर्को लाएर मिलाउनु पर्ने हुन्छ। अनि धमाधम बिर्को लाएर लास्टमा प्याक गरेर काउन्ट गरेर फेरि उता इन्फर्म गर्नुपर्ने हुन्छ गाइज। सो अब चाहिँ म यहाँ बिर्को लाउने काम सुरु गर्छु। सो हामीले बिर्को लगाएको यताउता प्याकिङ गरेको सबै भिडियो आउँछ है। आज चाहिँ हाम्रो जे होस् एउटा हाम्रो कामको बारेमा भिडियो भ्लग बन्ने भयो, जे भए पनि होइन, आफ्नो जीवन कसरी चलिरहेको छ भन्ने बारेमा तपाईँहरूलाई देखाउन लागि एउटा भिडियो गराउन गइरहेको हो गाइस है। अब जस्तो हुन्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने अझै भिडियो गराउन मन लाग्नेछ कि जस्तो लाग्छ मलाई है। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यहाँ फेरि हाम्रो सब्सक्राइबर भेटिएको छ है। यो चाहिँ हाम्रो मर्चुवारमा मेन केन्द्र छ, दुध सङ्कलन केन्द्र। त्यहाँबाट चाहिँ हाम्रो दुध गाडीमा आउँछ होइन। बिहान हामी 4:30 बजे उठ्नुपर्ने हुन्छ। गाडी यहाँ लगभग चार चार मतलब गाडी त वहाँबाट 2, 2:30 बजे नै हिँड्छ होइन। तर अरू अरू डेरीमा छोड्दै हिँड्दाखेरि मणिग्राम, हाम्रो भैरवा मणिग्राम हुँदै जयकुटीमा आउँदाखेरि चाहिँ तपाईँको ठ्याक्कै 4:30 हुन्छ कि, 4:30 बजे एभ्रिडे उठ्नुपर्ने हुन्छ कि होइन बिहान, किनकि अब दुध रिसिभ गर्नु पऱ्यो नि त।
दुध झार्नु पऱ्यो। अनि गाडी फेरि अरू डेरीमा पनि जानुपर्ने हुन्छ। सो बिहान एभ्रिडे 4:30 बजी उठ्नुपर्ने हुन्छ क्या हामी। अनि दुध भरेर फेरि हाम्रो कन्टिन्यू हाम्रो डेलिभरी पनि हुन्छ यहाँबाट। 200 लिटर जति हाम्रो डेलिभरी हुन्छ होइन। काउन्टरबाट पनि हाम्रो 100-150 बिक्री भइरहेको हुन्छ। अनि अर्डरहरूको तपाईँहरूलाई दुध अर्डर चाहिएको छ भने होइन, अलि पार्टीहरू यताउता हुन्छ नि त, दुध धेरै चाहिएको छ भने सुपथ मूल्यमा पाउन सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुहोला। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ होइन, उहाँबाट यसरी घिउ आउँछ होइन। हामीले तताइसक्यौँ घिउ होइन। अब चाहिँ टक्क यो आधा लिटरको होइन, 1 लिटरको आधा लिटरकोमा प्याकिङ हुन्छ। यो चाहिँ 1 लिटरको हो कि, यी तपाईँहरू देख्न सक्नुहुन्छ टक्क 1 लिटर। यो गाइज अहिले चाहिँ मैले 1 केजीको यति ढक्कन लाएर रेडी भइसकेको छ है, 1 केजीको घिउ। यता भर्ने काम पनि जारी छ। फेरि उता भित्र फेरि घिउ तात्दैछ क्या, अरू 2 क्यान पनि छ क्या फेरि। यहाँ फेरि होइन, यी एउटा तातिसकेको, एउटा फेरि भर्खरै बसालेको कि तात्नै छ क्या। अब यसलाई चाहिँ त्यही यो 10-15 मिनट त लाग्छ होइन। यो चाहिँ लगभग अब भइसक्यो होला, यसलाई चाहिँ बाहिर लगेर भर्नुपर्ने हुन्छ। यही हो, यहाँ चाहिँ घिउ तात्छ गाइज। सो गाइज हाम्रो चाहिँ अहिले यसरी भरेर राखिरहेको छ घिउ है, फटाफट। यो चाहिँ आधा केजीको मात्र 600, एकदम ओरिजिनल प्योर घिउ। यसरी के पनि हुन्छ, सुके पनि हुन्छ। कि कसो
सही हो, सही हो। ए,
भ्लगिङ यार।
हाम्रो यहाँ डेलिभरी बोय हुनुहुन्छ।
डेलिभरी बोय
मिलिहाल्को। एक दुईटा।
915 होला क्या,
915 नौनीलाई।
नहुने होइन कि तिमीलाई दिने पैसा भनेको।
धोनी।
सो गाइज हामीले भर्खरै चाहिँ घिउ भरेर ढक्कन लाएर फिनिस हानेका छौँ भर्खरै। तपाईँहरू देख्न सक्नुहुन्छ यी, ओ my God so many घिउ भन्नेहरू के। सो भर्ने मान्छे चाहिँ यिनै हुन् है, ढक्कन लगाउने चाहिँ म हो। अहिले भर्खरै भ्याइयो है। अब चाहिँ यसलाई टक्क लाएर प्याकिङ गर्नुपर्ने हुन्छ। सो अब प्याक गरेको भिडियो पनि देखाउने छौँ guys, stay tune, stay tune. यो सो गाइज हाम्रो 10 केजीको घिउ रेडी भयो। अब चाहिँ यो सबै यसरी नै प्याक गर्नुपर्ने हुन्छ है। भयो भयो।
उसलाई पनि देखाइदिउँ न ल। यिनी हामी काकी आमा हुन्, रिसिन्छन् खालि, भाँडा माझिदिन्छन्, फकाइ फकाइ भाँडा माझ्न भन्नुपर्छ काकी आमालाई फेरि। ल काकी आमा यसो यता हेर्नु त, काकी आमा रिसाउनु अहिले चाहिँ हेर्नु न रे।
सो गाइज फाइनल्ली हामीले हाम्रो आजको घिउ भर्ने काम सिद्ध्याइसकेका छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तलमा राखेको छु है, सबै प्याक गरेर। सो आजको काम यही सकिएको छ है। अब चाहिँ प्याक गरेर पनि भ्याइयो। अब चाहिँ मैले भिडियो सुट गर्न पनि बन्द गर्ने छु। सो कस्तो लाग्छ गाइज तपाईँहरूलाई भनिदिनु होला, मेरो भिडियो कस्तो लाग्छ है। लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सो जे होस् जे भए पनि अब जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला। So see you next vlog guys, bye bye.